नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ ज्ञानी लोक युट्युब च्यानलमा। म लोकराज भट्ट। हामीले रिसेन्टली डकर सम्बन्धी तालिम लिएका थियौँ र तालिमको क्रममा हामीले डकरलाई चाहिँ हाम्रो होस्ट बन्द भयो भने पनि कुनै कारणले अथवा हाम्रो विन्डोज अथवा जुनसुकै पनि होस्ट पिसी सटडाउन भएर रिस्टार्ट हुँदाखेरि यो भित्र रहेको डकर र डकरभित्र रहेको कन्टेनर जसमा हामीले सेटिङ गरेको छ तिनीहरू चाहिँ आफै स्टार्ट हुने समस्या भइरहेको छ। यो आवश्यक परेको बेला चाहिँ एउटा फेसिलिटी हो, आवश्यक नभएको बेला हामीले लर्निङ गर्नलाई ट्राई गरेको कुरा चाहिँ यो समस्या जस्तै भएको छ। यदि तपाईँको पिसीमा पनि डकर आफै स्टार्ट भइरहेछ अनि कन्टेनरहरू पनि अटो रन भइरहेको छ भने तपाईँले यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुभयो भने तपाईँको त्यो समस्या समाधान हुन्छ। त सबभन्दा पहिले हामीले यसको लागि एडमिनिस्ट्रेटरको रूपमा कमान्ड प्रम्प्ट खोल्नुपर्छ, जसको लागि स्टार्ट मेनुमा अथवा विन्डोज बटनमा क्लिक गरेर सिएमडी सर्च गर्ने र कमान्ड प्रम्प्टमा राइट क्लिक गरेर अथवा डिटेल पेनमा चाहिँ रन एज एडमिनिस्ट्रेटर थिच्नुपर्छ। र यसो गर्दा तपाईँलाई यदि पर्मिसनको लागि यस भनेर सोध्यो भने, are you sure भन्यो भने यस भनेर चाहिँ तपाईँले कमान्ड प्रम्प्टलाई एज एडमिनिस्ट्रेटर खोल्न सक्नुहुन्छ। म यो स्टेपहरूलाई तपाईँलाई गरेर देखाउँछु। त यसरी मैले विन्डोजमा थिचेँ अनि सिएमडी सर्च गरेँ भने यतापट्टि चाहिँ यो रन एज एडमिनिस्ट्रेटर भन्ने आइरहेछ। यो आएन भने चाहिँ राइट क्लिक गरेर गर्नुहोला। यसरी हाम्रो कमान्ड प्रम्प्ट चाहिँ खुल्छ। त त्योपछि हामीले अहिले रन भइरहेको डकर कन्टेनरहरूलाई चेक गर्नलाई डकर पिएस भन्ने कमान्ड दिनुपर्छ। तपाईँलाई थाहा छ, यसले कन्टेनरको आइडी, नाम, स्ट्याटस र अन्य इन्फर्मेसनहरू दिन्छ। र अब यो डकर पिएस गर्दा तपाईँकोमा कुनै पनि यदि छैन त्यस्तो कन्टेनर भने तपाईँले चाहिँ यो भिडियोमा केही गर्न पर्ने कुरा चाहिँ छैन। यो कति बेला हो भने यदि तपाईँको डकरमा भएको कन्टेनर आफै सुरु हुन्छ कम्प्युटर चल्दाखेरि भने, तपाईँको कम्प्युटर स्टार्ट हुँदाखेरि डकरमा आफै कन्टेनरहरू सुरु हुन्छ भने यो अहिलेको भिडियो चाहिँ काम लाग्ने हो। जस्तै म एकछिन गरेर हेर्छु। मैले डकर पिएस यता कमान्ड, सरी युनिकोड भएर छ, डकर पिएस भनेर मैले कमान्ड दिएँ भने मलाई चाहिँ एउटा फ्लास्क भन्ने देखिन्छ। यो चाहिँ आफै स्टार्ट भइरहेको छ कि मेरो कम्प्युटर मैले अफिस आएर खोल्दाखेरि या घरमै पनि रिस्टार्ट गर्दा यो कुरा चाहिँ देखिरहेछ। यदि तपाईँकोमा डकर पिएस गर्दा केही पनि देखिँदैन भने तपाईँकोमा चाहिँ अटो स्टार्ट भएको छैन अथवा तपाईँले बन्द गर्नु भएको छ भनेर बुझ्ने। त बन्द गर्नु भएको छ मानौँ, अथवा यो स्टार्ट म्यानुअली गरेको हो अथवा मेरो अटो स्टार्ट भएको छ कि छैन भनेर चेक गर्नु पर्यो भने चाहिँ तपाईँले रिस्टार्ट पोलिसी चेक गर्न मिल्छ कन्टेनरको, जसको लागि डकर इन्सपेक्ट भन्ने कमान्डले काम गर्छ। हजुरले डकर इन्सपेक्ट फ्लास्क गर्नुभयो भने त्यसले चाहिँ त्यो कन्टेनरको, फ्लास्क भनेको चाहिँ कन्टेनरको नाम भयो, त्यो दिएको कन्टेनरको चाहिँ कन्फिग्रेसनहरू देखाउँछ जेसन फर्मेटमा। त जस्तै म यहाँ गरेर देखाउँछु, यो format equal to host config dot start policy भनेर चाहिँ त्यो ठुलो कन्फिग फाइलमा यति मात्रै कुरा फिल्टर गर्ने किसिमको हो कन्सेप्ट है। म एकछिन गरेर हेर्छु, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। जस्तै मैले डकर इन्सपेक्ट फ्लास्क राखेर चाहिँ यहाँ इन्टर थिच्दाखेरि मलाई यो जेसन फर्मेटमा ठुलो कन्फिग्रेसन भ्यालुहरू पाइयो। र यसमा चाहिँ हामीले रिस्टार्ट पोलिसी खोजौँ। अब यो स्क्रोल गरेर साध्य छैन। रिस्टार्ट पोलिसीमा गयो भने उता माथि हेरौँ त, यहाँ के छ त, नेममा चाहिँ अनलेस स्टप्ड छ क्या यसको नाम चाहिँ, अनि म्याक्सिमम रिट्राई काउन्ट चाहिँ 0 छ। लामो कमान्ड दिन्छु जसले चाहिँ हाम्रो कन्फिग के अरे रिस्टार्ट पोलिसी मात्रै देखाउँछ, पुरै डिटेल देखाउँदैन, सर्च गर्नु परेन। यो डकर इन्सपेक्ट नै हो साथी हो, तर फ्लास्क भन्ने कन्टेनरको होइन कन्फिग्रेसन मध्ये रिस्टार्ट पोलिसी मात्रै हेर्न खोज्या हुनाले यो थिच्न पाइयो। यो गर्दाखेरि अनलेस स्टप्ड र 0 भनेर दुईवटा भ्यालु छ। अब यसले के भन्यो भने यदि हाम्रो कन्टेनर स्टप भएको छैन, हामीले स्टप गरेका छैनौँ कन्टेनरलाई, केही कारणले होस्ट पिसी डाउन भयो, बन्द भयो भने त्यो पिसी खुल्दाखेरि आफै यो कन्टेनर पनि सुरु होस् भन्ने चाहिँ यसको आशय हो। अब यसलाई चाहिँ हामीले नो गऱ्यो भने हाम्रो समस्या समाधान हुन्छ। त हामी अब यसलाई अपडेट कसरी गर्ने भनेर अर्को कमान्डतिर जाउँ। यसलाई अपडेट गर्नको लागि डकर अपडेट भन्ने कमान्ड छ। अब साथीहरू, तपाईँले सुरुमा यसलाई सेट गर्दाखेरि चाहिँ डकर रन गर्दा नै यो रिस्टार्ट भन्ने एट्रिब्युटको भ्यालु दिनुभएको होला, तर यहाँ चाहिँ अब हाम्रो चलिसकेको कन्टेनर या बनिसकेका कन्टेनर भएको हुनाले हामीले चाहिँ डकर अपडेट कमान्ड दिने अनि double dash restart equal to no गरिदिने। अगाडि जुन ठाउँमा अनलेस स्टप्ड थियो त्यो ठाउँमा चाहिँ नो गरिदिने र स्पेस दिएर फ्लास्क लेख्नुभयो भने चाहिँ हजुरहरूको यसले काम गर्छ। म एकछिन गरेर देखाउँछु तपाईँलाई यो स्टेपहरू। डकर अपडेट अनि रिस्टार्ट हैन, डबल हाइफन स्पेस, यो ध्यान दिनु होला है साथी हो, म लेखेर राख्छु डिस्क्रिप्सनमा, कपी गर्नु होला। Restart equal to no Flask, Flask भने चाहिँ कन्टेनर नेम, यसले चाहिँ काम गर्यो साथी हो। अब एकछिन हामी फेरि चेक गरौँ नि, यो यसरी नै यो कन्फिगरेसन चेक गर्दा नो भन्ने आइसक्यो। मिन्स अब हाम्रो यो कम्प्युटर अफ भए पनि यो कन्टेनर चाहिँ यो पिसी रिस्टार्ट हुँदाखेरि कन्टेनर रिस्टार्ट हुँदैन। म यहाँबाट चाहिँ बाहिर जान्छु। अब अन्तिम काम हामीले गर्नुपर्ने के हो भने कन्टेनर मात्रै रन भइरहेको छैन कि डकर चाहिँ रन भइरहेको छ कि खासमा समस्या। त्यही भएर यो डकरलाई पनि बन्द गर्न हामीले डकर डेस्कटप खोल्ने र यसको सेटिङमा गएर start Docker desktop when you sign in to your computer भन्ने अप्सनलाई चाहिँ अनटिक गरिदिने र यति गऱ्यो भने चाहिँ हाम्रो डकर पनि आफै स्टार्ट हुँदैन, नत्र तपाईँले पिसी स्टार्ट गर्दाखेरि डकर पनि आफै खुलिरहेको होला। म यो एकछिन गरेर देखाउँछु। विन्डोजमा गएर म डकर सर्च गर्छु विन्डोज की थिचेर, अनि डकर खोलेँ मैले। त डकर खोलिसकेपछि तपाईँको यता यो नाम प्रोफाइलको ठाउँ छ नि, यता मेरोमा एल छ, त्योभन्दा यता चाहिँ यो गेयर जस्तो चिन्ह छ सेटिङको, यसमा गयो भने सुरुमै देखियो साथी हो, केही दुःखै छैन। जेनरलमा यो स्टार्ट डकर डेस्कटप भन्ने छ, यो चाहिँ अनटिक गरेर एप्लाई गरिदिने। अब यति गऱ्यो भने साथी हो तपाईँहरूको चाहिँ कम्प्युटर रिस्टार्ट भयो नि जेसुकै भए पनि तपाईँको पिसीले चाहिँ यो तपाईँको पिसी रिस्टार्ट हुँदाखेरि कन्टेनर रिस्टार्ट हुने या डकर रिस्टार्ट हुने समस्या चाहिँ समाधान हुन्छ। आजको कहानी यति नै साथी हो। अब अहिलेसम्म तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँ विशेष मान्छेहरू हुनुहुन्छ, तपाईँलाई धेरै धेरै माया अनि धन्यवाद भन्दै म आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छु। शुभ दिन, शुभ रात्रि, शुभ बिहानी जे पनि छ है त। ल, have a good time.